शीर्षासन अलि अब हामी योगासनभित्रको कठिन आसन हो शीर्षासन। शीर्षासन गर्नु कसले हुँदैन भनेपछि प्रेसर भएको मान्छेले गर्नु भएन। सामान्यतया 40 वर्ष कटेको छ र कुनै एक्सर्साइज गर्दैन भने अहिले यसको लागि प्रयास गर्नु भएन। प्रेसर हुनेले गर्नु भएन, गर्भवती महिलाले गर्नु भएन। त्यो बाहेक अरू हामी सबैले गर्न मिल्छ। अब मैले यो कसले गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू मैले मेरो युट्युब च्यानल भिडियोमा राखेको छु, अब त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक भयो भने मानसिंह महरा योगा भनेर त्यो सर्च गर्नु सक्नुहुन्छ, त्यहाँ गरेर तपाईँ यहाँ भेटिनुहुन्छ। अब यो म यो शीर्षासन गर्ने विधिहरू, यो खास गरेर केटाकेटीहरूलाई, अब जसको उमेर 30 वर्षभन्दा कम छ उहाँहरूलाई हुने एकदमै उपयोगी, अरूलाई नहुने भन्ने कुरो त हुँदैन। प्रेसर भएकोले गर्नु हुँदैन र गर्भवती महिलाले गर्नु भएन। त्यो बाहेक 40 कटेको मान्छेले पनि अलिक कम कोसिस गर्नुपर्छ, त्यो बाहेककोले अरू गर्नु मिल्छ। अब म यसलाई गर्ने अब विभिन्न तरिकाहरू छ होइन शीर्षासनको, त्यो शीर्षासनको सजिलो तरिकाले म गर्न गइराखेको छु। अब तपाईँ हेर्नुहोला, विशेष प्रयास गर्नुहोला है। ल अब बिस्तारै यति गर्ने, अब यो पल्टिने, यता अगाडि ऊ राख्ने, सजिलो छ। यति पल्ट्यो, सिधा बिस्तारै लैजाने, एकै फेर हुँदैन, बिस्तारै गर्ने यो भयो। त्यसपछि बिस्तारै लैजानुहोस् माथि, माथि लैजानुहोस्, बिस्तारै माथि लैजाने हो, बिस्तारै। अब सिधा गर्ने, कति सकिन्छ सिधा हो, सिधा गरेर अब कति अड्न सकिन्छ है, सिधा गर्नुहोस् है। र अब अडिने, सिधा गरेर अडिने कति सकिन्छ। यो भनेको एकदमै ब्रेनको लागि, एकदमै रक्त सञ्चारको लागि साह्रै राम्रो। तर गर्न नहुने भनेको अब गर्भवती महिलाले गर्नु भएन, प्रेसर भएकोले गर्नु। ल अब त्यसपछि बिस्तारै झर्नुहोस् है। ल अब बिस्तारै यसरी यो झर्नुहोस्। ल यति भएपछि यो शीर्षासन हाम्रो पुरा भयो। ल।